ए बुहारी, भोक लाग्यो, खाजा बना न।
होइन, खाना पनि कति पर्ने छ यो बुढीलाई, काम साम केही गर्नु होइन, त्यही पनि मैले खाना बनाएर दिइरहेको छ। जस कहिले दिनु होइन, कहिले के ले भने, कहिले के ले भने, कहिले यो भएन भने, कहिले ऊ भएन भने, सक्दिनँ सक्दिनँ म तिमीलाई बनाएर खाना दिनलाई, कहिले जस पाउनु पऱ्यो नि मैले। ए बुढा, तिमी चाहिँ गाउँ डुलिराख है।
अब के अन्त गाउँ नडुलेर?
तिम्रो आमाले वाक्क बनाइसकिन्, मलाई अचाक्ली नै गरिसकिन्। भत्ताको पैसा नि तिम्रो भाइलाई खाइसक्यो, सबै लैसक्यो। म चाहिँ यताले पालेर बस्न सक्दिनँ, अब के के गर्ने तिमी आफै गर नि।
अब गर्न त भत्ता पैसा सर्लकै लर दिछिन् र।
लर दिए त देखाएर त भने त अनि मैले भत्ता पैसा जति सबै तिम्रो भाइले खाएपछि अनि हामी चाहिँ के चाले पाल्ने त नि? हामीले खाना दिएर जस दिने होइन कहिल्यै।
अब के रहेछ, म एकपल्ट आमासँग बुझ्छु। तिमीलाई भत्ता पैसा भाइलाई लर दिया भए त तिमीलाई यहाँ पालेर बसेर कामै छैन नि, म गएर बुझ्छु पख। ए आमा, तिम्रो भत्ता पैसा खोइ?
है। भत्ता पैसा अब कहिलेकाहीँ केही खान मन लागेछ किनेर ल्याएर खायो, कतै ऋण तिर्नु थियो 200-400 त्यो ल्याइथिएँ, तिर्न परेको सिद्धियो बाबु।
अब सिद्धियो भनेर भत्ता पैसा जति जम्मै लर कान्छालाई लर दिछौ रे, के कुरा गरे तिमीले?
कहाँको कान्छालाई दिनु, मैले सके हो, छैन दे।
अनि त्यत्रो पैसा 8-9 हजार 10 हजार पैसा आउँछ, अनि कसरी सकिन्छ त? बुढी मान्छे केही गर्नु छैन, केही गर्नु छैन, पालेर बस्ने चाहिँ म, अनि भत्ता पैसा चाहिँ कान्छालाई लर दिएर तिमीलाई कसले यहाँ पालेर बस्न सक्छ?
यो बुढीको बाना धेरै के, यो बुढीको बाना धेरै। अब सक्दैन यताले पाल्नलाई। भत्ता पैसा जति सबै काम छोराले दिएपछि हामीलाई खानालाई यहाँबाट चामल किन्नलाई यहाँ कत्रो धौछ, तिमी बुढीलाई पालेर बस्न सक्दैनौ, कहाँ जानु हो, गयो हुन्छ अब हुलुवा टिपेर।
ऊ बेला अब जेठो छोरो केही जान्दैन भनेर जेठो छोरासित बसेँ, अहिले निक्लेर जा भन्छन्, म कहाँ जानु बुढी मान्छे।
कहाँ जानु नि, बनी छ त वृद्धाश्रम गए भइगयो नि है।
जाऊ जाऊ जाऊ, वृद्धाश्रम गयो नि हुन्छ, यहाँ हामी अब पालेर बस्न सक्दैनौँ। लुगा पोको पोको हिँड। ए बेकार त होइन त होइन त पार्वती।
त्यही त हो त, यहाँ खानालाई कत्रो धौछ, भएको पैसा पनि अन्त दिएपछि के अन्त नि अब ननिकालेर। अब हिँड भित्र।
ल ल ल ल।
होइन आमा, कुम्लो काम्लो बोकेर रुँदै हिँडेछौ त किन दिउँसै मण्डलमा?
मलाई घरबाट निकाल्दे बाबु जेठो छोरा बुहारीले, म त वृद्धाश्रम हिँडेँ।
थेत्तेरी, म हुँदा हुँदै वृद्धाश्रम जानुपर्छ त। अब ऊ बेला जेठो छोरो काइदाको भनेर चाहिँ वहीँ गएर बस्यौ, मलाई हेला गर्यौ। अब आमा हौ तिमी पनि, मेरो नि कर्तव्य लाग्छ। ल हिँड, मै पाल्छु,
तेरो घरमा जानु नि असजिलो लाग्यो, ऊ बेला जेठो भनेर बसिहालेँ, अब के गर्नु त बाबु म?
केही अप्ठ्यारो मान्नु पर्दैन। खुद्द तल घरमा चाहिँ ओर्लेर बस्या भयो भने म चाहिँ के गर्दिनँ आफ्नो आमा पाल्नलाई। ल हिँड, त्यसले नहेरे म हेर्छु। आमा, अनि के न्युमा चाहिँ निकालेका त ती दाइ भाउजूले?
है। भत्ता पैसा जम्मै तँलाई बुझाइ भनेर निकाले बाबु, मलाई तँलाई एक पैसा दिएको छैन।
अब म जाइरे मान्छे, आमाको भत्ता खाएर चाहिँ म निर्वाह गर्नुपर्ने मान्छे हो र? ल हिँड्नु, तिनीहरूले जे भने नि भन्नु न होइन, तिमी पनि मेरै आमा हो, मेरो पनि कर्तव्य उति नै हो। ल हिँड, अब आज दिनसम्म जेठोसँग बसिहाल्यो, कान्छोसँग बस अब।